तपाईँको सतबिउको पोको
के हो सबै लिएर आइजाउ नि त, सतबिउ त छर्न गयो होइन र छरिनौ?
गएको हो जानु त।
यहाँ त सबै छ त।
अनि तपाईँले यत्रो के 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 यत्रो पठाइदिनु भएको छ, यत्रो बिउ मैले कहाँ छर्ने त नि आमा? जान त गएको थिएँ है, सबै चिजहरू चाहिँ मैले छरिनँ कि आमा।
किन त नि?
ल सुन्नु, तपाईँले सबै कुरा यहीँ मिसाएर पठाउनु भयो रहेछ होइन? तपाईँले धान पठाउनु भयो रहेछ होइन आमा? धान त पठाउनु भयो रहेछ,
नामै त सतबिउ अनि सतबिउ भनेपछि सबै गोटा छर्ने हो नि त।
17 थरीका मिसाउनु भयो रहेछ। मैले त 17 थरी कति थरी मिसाउनु भएको थियो, मैले त 17 थरी चाहिँ फिर्ता ल्याएँ। ल सुन्नु, तपाईँले धान पठाउनु भयो रहेछ,
छर्थ्यौ भनेर पठाएको के अरे?
धान पठाउनु भयो रहेछ है। त अहिलेको मुक्का त मोटा मोटा धान पठाउनु भयो रहेछ क्या आमा। अब हामी यहीँ बस्दा यतिको दुई नम्बरमा यतिको बस्दा त हामीलाई त्यो मोटा चामल मिठो नभएर हामी कुन चाहिँ चामल मिठो होला भन्छौँ हो कि भन्नु त। अब त्यो बुढेसकालमा अब त्यो नारायणमा जाने भनेको त हामी पितृ भएर जाने हो नि त भोलि। अनि त्यहाँ गएर हामी यस्तो मोटो चामल खान सक्छौँ त आमा? सक्दैनौँ नि त है। त्यही भएर म त यस्तो मोटो चामल रोपेर काम छैन, पाए बासमती रोप्ने हो। अब त्यो बास्ना आउने चामल होइन, मिठो नरम चामल धान रोप्ने हो, नपाए भनेर म त धान पनि फिर्ता ल्याएँ। ल सुन्नु, अब मकै पठाउनु भयो रहेछ। अब मुरली मकै पठायो त त्यही पनि त्यहाँ बसेर यसो दाँत साँत नभए भने अलिअलि यसो फड्याङ फुडुङ चबाउँला भन्ने थियो होइन। अब दाँत नभएको त गालाले कसरी चबाउनु, गालाले मात्रै त यति मकै भक्क भक्क हालेर चबिँदैन के अरे आमा। अब यहीँ त तपाईँले मकै खानु मेरो दाँत दुख्छ भन्नुहुन्छ, अब हमारा खान सकिन्छ त्यो लोकल मकै? त्यही भएर लोकल मकै पठाउनु भयो रहेछ, म त फिर्ता लिएर आएँ, त्यो पनि रोपिनँ। अनि फेरि गहुँ पठाउनु भयो रहेछ। गहुँ छर्न त हुन्थ्यो नि गहुँ, अब गहुँ छ रोटी खान नि मिठो हुन्थ्यो। अब कता रोटी पकाउने कता के, फेरि गहुँ ठेसर लाउनु पऱ्यो, साह्रो हुन्छ, झार्नु पऱ्यो, खेताला पाउनु पऱ्यो त्यहाँ। नारायणी किन कता खेताला पाउनु होइन, फेरि मिल लाने कता हो के हो। म त गहुँ पनि फिर्ता ल्याएँ, रोपिनँ। अर्को के पठाउनु भएको थियो? अर्को तोरी पठाउनु भयो रहेछ होइन। तोरी त तेल खान मिठो राम्रो हुन्थ्यो, तोरी फेरि थन्काउने गाह्रो हुन्छ, पानी आइदियो भने कता के हाल्ने तोरीको जात है। अब फेरि ठेसर लाउनु पऱ्यो, ठेसर कता पाउने, खेताला कता पाउने, त्यहाँ त पितृ भएर बस्यो होला, खेताला कता खन्न जाने, अरू धर्ममा जान्छ, म खेताला खन्न जाने, म त ल्याएँ तोरी सोरी। अब मिल कता लाने फेरि तोरी तेल पेल्नलाई गाह्रो भएन। म त ल्याएँ फेरि त। तपाईँले के के पठाउनु पठाउनु, म त नामै नचिनेर तपाईँलाई सोध्छु, यहाँ नामै नसम्झेर यहाँ के के मिसाउनु भयो के के तपाईँले त मलाई ती तोरी। अब लसुन प्याज त अब त्यहाँ पितृले खानेकुरै भएन, झुकेर हाल्नु होला यो चाहिँ हो। तपाईँले झुकेर लसुन प्याज नै हालिदिनु पर्छ। मलाई त मन पर्थ्यो यो त लगाऊँ क्या हो भनेको। अब लसुन प्याजलाई धेरै पानी चाहिन्छ पहिले कुरो, अब त्यो फेरि पानी त नारायणमै जति पनि थियो, अब हिउँदा सुकेर फेरि नारायणी तलै पुग्छ, पानी पाइँदैन, बर्खा मात्रै हो, त्यही माथि कसले पानी हालिदिने, त्यही माथि लसुन प्याज चल्दैन भनेर फिर्ता ल्याएँ म त, झुकेर हालिदिनु पर्छ लसुन प्याज। मास हाल्नु भयो रहेछ आमाले, मासको दाल आज भोलि खाँदैन कि आमा सितिमिति, मासको दालले गानो गला हुन्छ अनि युरिक एसिड हुन्छ भन्छन्, त्यही भएर फेरि युरिक एसिड बढ्यो भने त्यहाँ गएर कता जचाउनु जाने, कता के गर्ने, बुढेसकालमा अब त्यहाँ गएपछि सरकारले भत्ता दिन्न, पितृ भएर गएपछि यहीँ छैन त भत्ता दिने।
श्राद्ध गर्दाखेरि अनि मासको दाल
मासको दाल चढाउँछ नि, त्यही भएर आएँ म त।
पकाइन्छ, खाइन्छ, त्यही भएर पठाएको नि मैले।
त्यही भएर म त रोपिनँ आमा, मासको दाल पनि रोपिनँ, तपाईँले किन ढाक्ने आमा। अनि अब घिरौँला पठाउनु भयो रहेछ, अब घिरौँला त लाउनु हुन्छ नि, फल्न पनि फल्थ्यो होला, झिक्रा के हाल्ने घिरौँला, ल झिक्रा के हाल्ने, बल्ल झिक्रा नभने फल्यो अरे मा के टिप्ने त नि घिरौँला है, छानामाथि घिरौँला कसरी टिपौँ हेरौँला भनेर भनेको म त रोपिनँ। घिरौँला पनि यहीँ छ। के के पठाउनु भयो, के के हाम्रो आउँछ भने म दङ्गै परेँ। आलु पठाउनु भयो रहेछ, आलु यहीँ हुँदा त अब आज भोलि मान्छेले आलु खान छोड्यो, सुगर हुन्छ, मोटो यहीँ त यस्तो मोटा र हम्मदम्म छ, अब त्यहाँ गएर फेरि किन मोटाउनेहरू बुढेसकालमा पितृ भएर बसेको थियो किन मोटाउनु पऱ्यो होइन। त्यही भएर म त रोपिनँ, आलु पनि रोपिनँ। अब श्राद्ध र पूजामा कहिले काहीँ यसो अचार बनाउला नि कि होइन र, तरकारी मिसाउला नि, म त रोपिनँ। अब लौका पठाउनु भयो, छानामाथि लौका भन्छ नि, त्यहाँ छानै हुन्न कहाँको लौका रोप्ने, म त रोपिनँ आमा लौका पनि, लौका बिउ पनि रोपिनँ, त्यही लौका जुठो हुन्छ भन्छन् त्यहाँ पितृले होइन र, त्यही भएर रोपिनँ आमा त।
हो।
चना पठाउनु भयो रहेछ, चना र अन्डा खाने भन्छन्, अनि अन्डा त्यहाँ खाने हुन्न, अन्त चना मात्रै एक्लै केसा खाने हो, कति फलिहाल्यो भने पनि भनेर म त चना पनि रोपिनँ, फिर्ता ल्याएँ। अनि अब के के पठाउनु भयो, के के लौरो सिमी पठाउनु भयो। अब त्यो लौरो कहाँ पाउने हो, एउटा लौरो पाए त आफू टेक्दा पनि हुन्छ, अब त्यो बुढेसकाल पितृ भएर गएपछि लौरो सिमी लाएर लौरो पाइन्छ नारायणीमा, कहाँको लौरो पाइने हो गएर, म त रोपिनँ लौरो, लौरो सिमी पनि ल्याइदिएँ। फेरि सबै फिर्ता आयो तपाईँको आमा त दङ्गै पर्नुभयो कि। छ अझै, छ अझै सुन्नु न, अनि काँक्रा बिउ पठाउनु भयो, अनि काँक्रा बिउ लोकल काँक्रो पो पठाउनु पर्छ त, यसो कहिले अचार खानु हुन्थ्यो।
पठाएको चिज सबै फर्काएर लिएर पोको।
त्यो पानी काँक्रो पठाएर के अन्त नि त्यो सिद्धिरामको फल्छन् न, त्यो छेर्नु न मर्नु हेर्नु के अनि त्यो उसको पानी काँक्रो पठाएर ल्याएँ म त। धनियाँ बिउ हालिदिनु पर्छ, धनियाँ त राम्रै मिठो नि, बास्ना मिठो हुन्थ्यो होला। धनियाँ त्यो अचार खाने हो, त्यहाँ अमिलो काँडी पाउँछ नि फेरि, कसले अमिलो दिन्छ र त्यहाँ? आएँ म रोपिनँ धनियाँ सनिया। अनि फापर पठाउनु भयो रहेछ, फापर त चोखै हो क्या, राम्रै हुन्थ्यो रोटी खाँदा राम्रै हुन्थ्यो होला। अब कता खेताला पाउने कता ठेसर पाउने हो कता के, म त फापर पनि फिर्ता ल्याएँ, रोपिनँ आमा। लास्टमा तपाईँले जौ र तिल पनि हालिदिनु पर्छ त्यो एउटा पोको, यहीँ चाहिँ जौ तिल नै हाल्नुभयो हो, जौ तिल पनि हालिदिनु भयो। अहिले जौ तिल कहिलेकाहीँ पूजाआजा गर्न चाहिने हो के अरे होइन? अब त्यो पूजाआजा गर्नलाई मान्छेले यहीँबाट हामीलाई, हामी पितृबाबा यहीँबाट पूजा गर्छन् के अरे। अब हामीले त्यहाँ कहाँ पूजाआजा यिनीहरू त्यहाँ त अब हामी चुप लाएर जे जे दिन्छन् दुईचोटि श्राद्ध गर्छन् होइन, त्यही यसो कहिलेकाहीँ सम्झेर भात चढाउँछन्, के के खानेकुराहरू चढाउँछन् हाम्रो नाममा, त्यही सम्झिँदै त्यही बसेर खान्छ होला नि। अब कहाँ हामी पूजा गरेर हिँड्यो र त्यहाँ गएर सत्सङ्गमा जाने कुरा भएन, मन्दिर जाने कुरा भएन। त्यही भएर म त रोपिनँ आमा जौतिर। ल सबै सामान फिर्ता आयो यहाँ सबै, होइन त यत्रो पोको ल्याएर सबै फिर्ता आयो, सबै फिर्ता आयो।
त्यही भएर सबै पोको त सबै फिर्ता ल्याइसक्यो, यत्रो पोको पठाएको छर्कै नछरिकन सबै फिर्ता ल्याइसक्यो
तर आमा तपाईँलाई किन एउटा चिज छरिन भने जस्तो लाग्यो हो? ल सुन्नु, किनभने आमा मैले यो सबै किन नछरेको
हो नि। छर्न भनेर पठाएको नछरी ल्याउँदाखेरि यहाँ त किन नछरे होला भन्ने भयो नि त।
अन्त नि हिजोदेखि बटाउनु भएको होइन, हिजो बेलुकादेखि यहाँ त 17 थरीको होला, चुयो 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 झोला मुसल काटेको चाहिँ आमा कि मैले त्यहाँ गएर फाल्दाखेरि हो यी मुसल काटेको छ भने त साँच्चै हो कि वरपरै। ल हेर्नु त चुइयो। ल यो सबै मैले बिउ छरिनँ आमा, नरिसाउनुहोस् है, माया दुःख नमान्नु। किनभने आमा थाहा छ किन भन्नु न, म आज सब बिउ छर्ने गइनँ, अनि कसरी छर्ने त?
किन ए छर्नै नगएको हो?
म छर्ने गइनँ त, अनि कसरी जाने त नि?
म त छोरी सतबिउ छर्नु गएछन् भनेर ढुक्क परेको छर्छिन् छोरीले भनेर, छोरीले छर्छिन् भनेर म त ढुक्क भएर बसेको झन्।
ल म छर्ने गइनँ नि, सब बिउ छर्न नारायणी कहाँ जाने भ्याउँछ? अनि कहाँ छर्न गएँ त नि?
जम्मै छर्नै गइरहन्छन् अनि के हुन्छ नि, जम्मै पोको त्यही भएर पो फिर्ता ल्याएर त।
अनि त्यही भएर फिर्ता ल्याएको नि, म छर्ने गइनँ त।
हेर त,
अनि हाम्रो यो स्कुल बिदा थियो त, अनि आज स्कुल गएको होइन म, कहाँ सब बिउ छर्न जानु भ्याउँछु त नि? अब हामीलाई यसो बिदा सिदा दिए पो त नि, यसो चाडबाडमा छर्न जाऊँ यताउता गरौँ भने अनि भ्याइँदैन नि।
बिदा त थिएन त नि भने छरेर आएर अनि स्कुल जान्छ होला भनेर मैले त पठाएको।
अब भ्याइँदैन अचेल, अब बिहान छोटो हुन्छ, अनि कहाँ भ्याइयो त नि? 5 बजीदेखि उठ्दा नि भ्याइएन सब बिउ छर्न, बिदा थिएन, त्यही भएर यसपालि सब बिउ छर्न गइएन आमा। अब बरु आगुन चाहिँ शनिबार परे जस्तो हो, आगुन शनिबार परेर चाहिँ बेलैमाथि जाम्ला, यो पोको चाहिँ सुरक्षित साथ राख्नु है त आमालाई। हस् ल, हामी आमा छोरीको सब बिउको भिडियो मन पर्यो भने सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
ल अब आगुनसँग राख्ने हो भने किराले खान्छ। यो चाहिँ अब यहीँ खान पर्यो, अब उहाँ गएर खाने भनेर छर्ने भनेर पठाएको, अब यहीँ खान पर्ने भयो। अब भोलि यहीँ छानेर जम्मै गरेर पकाएर खाने हो। अब फाल्नु भएन, मरेपछि खाउँला भनेको, अब जिउँदै खानु पर्ने भयो।